बाइबलमा हामी हेर्छौँ भने अब्राम र सारा श्रीमान श्रीमती हुन्छन् अनि साराबाट कुनै पनि सन्तान नभएको कारणले साराले भनेअनुसार अब्राम आफ्नो नोकरानीसँग जान्छन् र सहवास गर्छन् र नोकरानी हागारबाट एकजना सन्तान जन्मन्दछ। जब जब हागारको सन्तान भयो, हागारबाट एकजना छोरा जन्मियो, तब उनले चाहिँ सारालाई एकदमै हेप्न थालेको कुराहरू हामी थाहा पाउँछौँ। तब अब्रामलाई साराले भन्छन्, परमेश्वरले तपाईँ र मेरो बिचमा न्याय गरिदिउन्, किनभने मैले मेरो नोकरानी तपाईँलाई दिएँ, तर तिनले त अहिले मलाई नराम्रो दृष्टिकोणले हेर्छिन् भन्ने खालको कुरा गर्दै गर्दा हामी हेर्न सक्छौँ भने त्यहाँनिर परमेश्वरको दयामा फेरि पनि साराले छोरा जन्माएको कुराहरू हामी पाउन सक्छौँ। जसै साराले पनि छोरा जन्माइन्, हागारलाई त्यस्तै व्यवहार गरिन्। उनले चाहिँ हागारलाई एकदमै हेप्ने व्यवहार गरिसकेपछि अब्राम र साराको बिचमा एउटा निर्णय हुन्छ अनि उनले चाहिँ के गर्छन् त भन्दाखेरि हागारलाई चाहिँ घरबाट निकालिदिने, हैन? घरबाट निकालिदिइसकेपछि अब्राम जो चाहिँ इस्माइल पनि उसकै सन्तान हुन्छ, हागारपट्टिको छोरा भए तापनि आफ्नै छोरा भएको कारणले अब्रामलाई चाहिँ एकदमै गाह्रो हुन्छ। यसै कारण अब्राम बिहानै सबेरै उठेर चाहिँ उनले चाहिँ रोटी र पानी तयार गरिदिन्छन् अनि हागार र हागारको छोरा इस्माइल चाहिँ त्यो घरबाट निक्लेर यात्रातर्फ लाग्छ। प्रिय, जब यात्रा गर्ने क्रममा अब्रामले चाहिँ पानी र रोटी राखिदिएको हुन्छ अनि मरुभूमिमा पुगिसकेपछि चाहिँ पानी सकिन्छ। आजको मेरो वचनको शीर्षक छ जब पानी सकियो। अनि त्यो मरुभूमिको बीचमा पानी सकियो। हामी उत्पत्ति 21:15-20 सम्म यो कुरालाई हामी पाउन सक्छौँ। जीवनमा कहिलेकाहीँ यस्तो समय आउँदछ जब हाम्रो पानी सकिन्छ, अर्थात् शक्ति, आशा, उपाय र धैर्य सबै सकिएको हुन्छ, सकिएको जस्तो लाग्छ। हामी हेर्छौँ भने बाइबलमा पनि हागार र इस्माइलको जीवनमा पनि त्यही भयो। जब मानवीय स्रोत सकिन्छ, हामी पद 15मा हेर्न सक्छौँ, मानवीय स्रोत सकिन्छ, हागारको मसकको पानी सिद्धियो, हैन, यानि सकियो। पानी सकिनु भनेको जीवनको अन्त जस्तो अवस्था थियो। किन भन्दै गर्दा मरुभूमिमा पानी खान पाइएन भने शरीरको पानी सकिएर मानिस मर्ने गर्दछ। किन भन्दै गर्दा उच्च तापक्रम भएको कारणले पसिनाद्वारा पानी शरीरबाट निस्कने काम गर्छ। त्यसै गरी हागार र इस्माइलको जीवनमा पनि त्यस्तै भयो, होइन? र उनीहरूको आशा सकियो। पानी सकिनु भनेको मैले अघि नै भनिसकेँ, अन्तको जस्तै हो, होइन? अब चाहिँ अन्त आएछ भने जस्तै हो। हामी भजन सङ्ग्रह 142:3 पनि पाउन सक्छौँ, मेरो आत्मा थाक्दा तपाईँले मेरो बाटो जान्नुहुन्छ। कहिलेकाहीँ हामी यस्तो थकित अवस्थामा पुग्छौँ जब हाम्रो सामर्थ्य सकिन्छ, त्यहीबाट परमेश्वरको काम सुरु हुन्छ। जब आँसु मात्र बाँकी रह्यो, हामी यहाँ हेर्न सक्छौँ पद 15मा चाहिँ हागार टाढामा बसेर रुन थालिन्, होइन? पानी सकियो तर उनको आँसु मात्र बाँकी रह्यो। अब भएको आँसु उनले के गर्न थालिन्? उनले चाहिँ पर बसेर चाहिँ के गर्न थालिन्? धुरु धुरु रुन थालिन्, किनकि उनले छोरोको मृत्यु हेर्न सक्दिन भनेर उनी चाहिँ अलिकति पर गएर बसिन्। हामी हेर्न सक्छौँ भजन सङ्ग्रह 56:8 हामी हेर्न सक्छौँ, तपाईँले मेरा आँसुहरू आफ्नो अन्जुलीमा, होइन, राख्नु भएको छ, फरिस्तीमा राख्नु भएको छ। परमप्रभुले मानिस जातिको आँसुलाई चाहिँ सँगालेर, राख्नु भएको हुन्छ। कहिलेकाहीँ हामी आँसुको मोललाई केही जस्तो ठान्दैनौँ, तर त्यसको पनि अर्थ छ, आँसुको पनि भ्यालु छ। प्रिय मण्डली, प्रिय मित्र, प्रिय दाजुभाइहरू, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो आँसुको पनि मूल्य छ। अनि तपाईँ र मेरो आँसु चाहिँ परमप्रभुले आफ्नो अन्जुलीमा राख्नु भएको छ। हाम्रो आँसु खेर जाँदैन, परमेश्वरको सामु तिनको मूल्य छ। जब परमेश्वरले स्वर सुन्नुभयो, पद 17 हामीले हेर्न सक्छौँ, परमेश्वरले बालकको स्वर सुन्नुभयो। स्वर्ग मौन रहेन। हेर्नुहोस् त, त्यो कन्डिसनमा स्वर्ग चाहिँ चुप्पो लागेर बसेन। हामी हेर्न सक्छौँ प्रस्थान 3:7 मैले मेरो प्रजाको करुण रोदन सुनेको छु। परमप्रभु सुन्ने परमेश्वर हुनुहुन्छ। जब जब आफ्ना दास दासीहरू रुन्छन् तब परमप्रभुले सुन्नुहुन्छ। किन भन्दै गर्दाखेरि हागार र इस्माइलले चाहिँ के गुमाइसकेका थिए? आशा गुमाइसकेका थिए। मरुभूमिमा उनीहरूको पानी सकियो। तर हाम्रो परमेश्वर कति दयानीय हुनुहुन्छ, उहाँले फेरि पनि हाम्रो करुणा सुन्नुहुन्छ, होइन, हाम्रो क्रन्दन सुन्नुहुन्छ। मानिसले नसुने पनि परमेश्वरले हाम्रो पुकारा सुन्नुहुन्छ। हामी कहिलेकाहीँ मानिसलाई सुनाउन खोज्छौँ, रोएर कराएर हामी मानिसलाई भन्न खोज्छौँ, तर होइन, हामीले मानिसलाई भन्नु उचित छैन, तर परमेश्वर जसले सुन्नुहुन्छ उहाँलाई भन्नुपर्छ। जब हागार रोइरहेकी थिइन् त्यो अवस्थामा परमेश्वरका दूतले हागारलाई भन्नुभयो, ए हागार नडरा। होइन, हामी पद 18, 17 र 18 हामी यो कुराहरू हेर्न सक्छौँ। परमेश्वरका दूतले नडरा, उठ भनेर उहाँलाई भनेको कुराहरू हामी पाउन सक्छौँ। हामी यशैया 41:10 पनि पाउन सक्छौँ, नडरा, म तसँग छु। परमेश्वरले पहिले हाम्रो डरलाई हटाउनुहुन्छ, पछि समाधान देखाउनुहुन्छ। कहिलेकाहीँ हामी यति साह्रो डराउँछौँ, हामी चिन्तित हुन्छौँ अनि हामीले डरको कारणले समाधानको बाटो नै देख्न सक्दैनौँ। तर परमेश्वरले चाहिँ पहिले हाम्रो डरलाई हटाउनुहुन्छ, त्यसपछि समाधानलाई देखाउनुहुन्छ। जब आँखा खुल्यो र कुवा देखिन्, जसै कुवा त्यहीँ थियो भन्ने कुरालाई उनले थाहा पाइन्। हेर्नुहोस् त, कुवा त्यहीँ थियो, तर त्योभन्दा अगाडि चाहिँ उनले थाहा नै पाउन सकिनन्। किन? उनको डरले समाधानको बाटोलाई देख्नै सकेन। जब उनको आँखा खुल्यो, कुवा त्यहीँ थियो, तर आँखा खुलेपछि मात्र देखियो। कहिलेकाहीँ हाम्रो आँखाहरू बन्द भएको हुन्छ। दोस्रो राजा 6:17 हामी हेर्छौँ भने परमप्रभुले त्यसको आँखा खोलिदिनु भयो भन्ने कुरालाई हामी पाउन सक्छौँ। समस्याको समाधान अभाव होइन, दृष्टिको अभाव हो। कहिलेकाहीँ हामी समाधानको अभाव हो कि भन्ने कुरामा हामी ढलपलाइरहेका हुन्छौँ, तर हाम्रो दृष्टि चाहिँ हामीले कहाँ लगाउँदैछौँ भन्ने कुराले चाहिँ फरक पार्छ। जब उजाड स्थानमा भविष्यको तयारी भयो, होइन, भविष्यको तयारी भयो, परमेश्वरले बालकसँग रहनुभयो, परमेश्वर बालकसँग रहनुभयो र उजाड स्थानमै ऊ बलियो बन्यो, होइन। हामी हेर्छौँ भने परमेश्वर चाहिँ हाम्रो भविष्य पनि तय गर्नुहुने परमेश्वर। यर्मिया 29:11 भन्छ, म तिमीहरूका निम्ति राखेको योजना जान्दछु भनेर उहाँलाई थाहा छ। अनि बालकको योजना, बालकलाई परमेश्वरले राखिदिनु भएको योजना पनि परमेश्वरलाई थाहा थियो। अनि बालकलाई त्यहीँनिर परमेश्वरले के भन्नुभयो, त्यो यो बालकद्वारा चाहिँ म एउटा ठुलो जातिलाई खडा गर्नेछु। हेर्नुहोस् त, जब डर हट्यो, होइन, जब डर हट्यो उनले चाहिँ समस्याको समाधानलाई देखिन्। कुवा त्यहीँनिर थियो, पानीको मूलै त्यहीँनिर थियो। हाम्रो परमेश्वर चाहिँ रिसोर्स होइन, उहाँ चाहिँ सोर्स हुनुहुन्छ। उहाँले सबै कुरा जुटाउन सक्नुहुन्छ। उजाड स्थानमा अन्त होइन, तर तालिमको ठाउँ थियो। हामी हेर्छौँ भने मोसा पनि तालिमको लागि उजाड स्थानमा गएको छ, होइन। हामी हेर्छौँ भने धेरै धेरै वर्षसम्म मोसाले पनि भेडा गोठाला गरेको कुराहरू। जब पानी सकियो, परमेश्वरले देख्नुभयो, परमेश्वरले सुन्नुभयो, परमेश्वरले आँखा खोल्नुभयो, हैन? परमेश्वरले भविष्य बनाइदिनु भयो। पानी सकिन्छ, तर परमेश्वरको अनुग्रह हाम्रो जीवनमा अनन्त अनन्तको निम्ति रहिरहन्छ। आज यो वचनबाट म तपाईँलाई बताउन चाहन्छु कि त कहिलेकाहीँ हाम्रो जीवनमा आशा सकिए जस्तो, जसै हागार मरुभूमिमा पानी सकियो, हागारले बोकेको पानी, हागारको मसकबाट पानी सकियो। त्यो कन्डिसनमा हागार छटपटाइन्, हागार रुन थालिन्, कराउन थालिन्, चिच्याउन थालिन्, किनभने उनको हृदयमा चाहिँ डर उत्पन्न भयो। किन? अब म पनि मर्ने रहेछु, मेरो छोरा पनि मर्ने रहेछ। किन? मरुभूमिमा चाहिने चाहिँ पानी हो, मरुभूमिमा चाहिने चाहिँ पानी हो। किन? मरुभूमिमा पानी नै पाइँदैन। तर हाम्रो परमेश्वरले त मरुभूमिमा कुवा बनाइदिनु भयो, जसको कारणले हागार फेरि पनि जीवित भइन् र हागार र हागारको छोरोको भविष्य पनि परमेश्वरले तय गरिदिनु भयो। हुन्छ, यहाँहरू सबैजनालाई आजको वचनबाट उत्साह गर्न चाहन्छु। हामी सबैजना कहिलेकाहीँ आशा हराए जस्तो भएर जान्छौँ होला, तर हाम्रो आशा चाहिँ परमप्रभुमा छ। अनि हितोपदेशको किताबले भन्छ, तेरो सबै योजनाहरू चाहिँ परमप्रभुलाई सुम्पिदे, होइन? किन भन्दै गर्दा परमप्रभु चाहिँ हाम्रो आशाका परमेश्वर हुनुहुन्छ। जय मसीह।